नमस्ते साथीहरू, म माया गुरुङ, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज म इस्कुस बारीमा आएको छु। इस्कुस बारीमा चाहिँ पत्ता पनि टिप्न हल्का एउटा दुइटा है। अन्त त्यसकै कारण यो पत्ताहरूलाई एकदमै सफा गरिसकेर हामी चाहिँ इस्कुस चाहिँ अस्ति पनि टिपेर चाहिँ फेरि हल्का फल्दैछ है। अन्त साथीहरू, चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ नि, जुन चाहिँ मैले चाहिँ असोजमा रोपेको, यो चाहिँ असोज र अनि कार्तिक महिना रोपेको इस्कुसहरूले मस्त फल्दैछ अहिले चाहिँ है। अस्ति चाहिँ हामीले केही दिन अगाडि बेच्यौँ होइन। केही दिन अगाडि बेच्दाखेरि चाहिँ हामीले त्यस्तै नै 25 रुपियाँ पाएको थियो। फेरि त्यसपछि हामी 20 रुपियाँ, त्यसपछि चाहिँ अहिले भाउ घटेको इस्कुसको अहिले 10 रुपियाँ 12 रुपियाँ मात्र भएको छ हाम्रो ठाउँमा चाहिँ है। अनि त्यही भएर चाहिँ आज चाहिँ फेरि पनि हामी टिपेको छैनौँ, हल्का राखिरहेका छौँ, कतै अलिकति राम्रो दाम पाउँछौँ कि भनेर है। अनि त्यसरी आज चाहिँ हामी मस्त फल्दैछ भर्खरै भनौँ न होइन। अन्त यता चाहिँ हामी टिपिसकेर पनि मतलब अब इस्कुस टिप्दा पनि पहिला चुज गरेर टिप्छौँ, अलिकति छिपेको टिप्छौँ, अनि कलिलो चाहिँ राखिदिन्छौँ है। यसमा चाहिँ हामीले अन्त पुरानो बोट अनि नयाँ बोट फिटेर राखेका छौँ। अन्त नयाँ बोटलाई चाहिँ राम्रै छ है। अन्त पुरानो बोटलाई चाहिँ छित्रा पनि लागेको छ, अलिकति मतलब रोग लागेको छ है। अन्त योपालि चाहिँ हामीले पुरानो बोटलाई हटाउने कोसिस गरिरहेका छौँ है। यो चाहिँ पुरानो बोट हो साथीहरू, यसलाई चाहिँ हामीले हटाउनु पर्ने भएको छ, किन भन्नुहोस् त यिनीहरूलाई चाहिँ रोग लागेको छ। अनि त्यही भएर यता नयाँ बोटलाई चाहिँ रोगले भेटेको छैन, यिनीहरूलाई चाहिँ हामीले राख्नेछौँ योपालि रोपेको। अन्त यो पुरानो बोट धेरै फलेको पनि छैन है। अन्त योपालि इस्कुस पनि धेरै राम्रो फलिदियो भनौँ न, तर खासै भाउ चाहिँ छैन। इस्कुस त राम्रै ठिकैको फल्दैछ भनौँ है। टिप्दैछौँ भर्खरै, टिपिसकेर केही दिन अगाडि टिपेर चाहिँ हामीले चाहिँ छाटकाट गरेर टिपेका छौँ। अनि त्यही भएर साथीहरू, भिडियोलाई हामी सेयर गरिदिनुहोस् है। तपाईँ मतलब भिडियो मन पऱ्यो भने चाहिँ सेयर गरिदिनुहोस् है। अन्त तपाईँ नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा कमेन्ट छोड्नुहोस्, अन्त नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। अन्त तपाईँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्, अन्त भिडियोमा कमेन्ट पनि छोडिदिनुहोस् है। किनकि एउटा कमेन्ट चाहिँ तपाईँहरूको भिडियोद्वारा भिडियोमा आउने चाहिँ एउटा बाटो हो है। म पनि हजुरको भिडियोमा आउनेछु, किनकि हामी एकअर्काको भिडियोहरू सिक्नुपर्छ है। त्यही भएर आज चाहिँ म पुरानो साथीहरू सबैले मलाई सपोर्ट नै गरिरहनु भएको छ। तपाईँहरूको साथ सपोर्टले गर्दा धेरै अगाडि बढ्ने मौका पाएको छु है। अन्त यो भिडियो चाहिँ म खासै गरी मलाई चाहिँ रमाइलो लाग्छ भिडियो बनाउनु, एकदमै खुसी मिल्छ मलाई, आनन्द मिल्छ, त्यही भएर चाहिँ भिडियो बनाउँछु म होइन। मलाई एकदमै मनपर्छ भिडियो बनाउनु, खुसी लाग्छ। पछि गएर मेरो छोरा नातिहरूले अन्त अब मेरो पुस्ताले चाहिँ राम्रोसँगले यसरी नै उन्नति गरेर खाओस् भन्ने आशा राख्छु है। पछि गएर मेरो छोरा नातिहरूले पनि यसरी नै अर्ग्यानिक सागसब्जी फलाएर आफ्नो जीविका चलाउन सकेको होस् भन्ने आशा राखेर म भिडियो बनाउँछु है। अन्त लाइभहरू बस्छु, मलाई मजा लाग्छ, किनकि मेरो साथीहरू आउनुहुन्छ लाइभमा, बात गर्नुहुन्छ। किनकि हामी भिडियोमा त कमेन्टद्वारा बात गर्छौँ भने, तर लाइभमा चाहिँ हामी एकअर्कासँग चिनजान गर्ने मौका मिल्छ। त्यही भएर साथीहरू म लाइभ पनि हल्का बस्ने गर्छु कहिलेकाहीँ, मतलब भने दिनमा बस्छु। दिनमा मतलब म 10 बजी आउँछु, 2 बजीसम्म बस्छु कोही बेला, नत्र भए म 2 घन्टा 10 बजीदेखि 12 बजीसम्म चाहिँ बस्छु। कोही बेला मेरो फिक्सै हुँदैन लाइभ होइन, र पनि म 10 बजीदेखि चाहिँ साथीहरू बस्छु है। लाइभमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ मेरो लाइभमा पनि, किन भन्नुहोस् त हामी लाइभमा एकअर्कालाई सपोर्ट मात्र गर्ने होइन, हामी एकअर्कामा चिनजान पनि हुन्छौँ साथीहरू है। अन्त हामीले त्यसमा मल पनि लगाइसकेको छौँ, गफ मात्रै ज्यादा भयो है। अन्त हामी इस्कुसमा मलहरू लगाएर है राम्रो भएको छ। यो चाहिँ भर्खरै पोहोरको नयाँ बोटहरू है, असोजमा रोपेको नयाँ बोटहरू मजाले फल्दिएको छ। म माथि माथि नजाउँ, गाह्रो लागिरहेको छ माथि माथि जान। यहाँबाट हजुरलाई म फर्काएर उतापट्टि देखाउने छु है। यो चाहिँ जति हामीले पत्ता टिप्छौँ साथी इस्कुसको, त्यति नै इस्कुस फल्ने हो। तर हाम्रो चाहिँ योपालि त्यति साह्रो पत्ता छैन र हामी टिपेको पनि छैनौँ है। इस्कुस चाहिँ हल्का हामी टिपिसकेर चाहिँ यो चाहिँ हिजो अस्तिको दिन टिपिसकेर चाहिँ हामीले छाटकाट गरेर राखेको कलिलो राखेका छौँ, हेर्नुहोस् हो।
अन्त इस्कुसलाई हामीले रोप्दाखेरि पनि एकदमै माया गरेर रोपेका छौँ, मजाले खुल्ला प्रकारको मचान लगाएर है। अन्त यहाँ चाहिँ हामीले झार पनि सफा गर्नुपर्ने, तर योपालि हामीले झार सफा गरेनौँ, किन भन्नुहोस् त इस्कुसको भाउ पनि राम्रो छैन, त्यही भएर देखभाल पनि राम्रो छैन इस्कुसको है। तर पनि हामीलाई चाहिँ पैसा खटाइ खटाइ आउँछ भने चाहिँ हामी इस्कुस लाउँछौँ खेती। यति मात्र नभएर यो चाहिँ हाम्रो बारीको सजावट पनि हुन्छ है। इस्कुस खेती गर्नु अन्त सागसब्जी उगाउन मतलब उमार्न फलाउन फुलाउनमा चाहिँ मलाई किन मनपर्छ भन्दा बारी पनि ढकमक्क देख्छ नि त साथीहरू, यस्तो मिठो देख्छ कि त हेर्नुहोस् न हो। कुखुराहरू पनि क्या रमाउँछ इस्कुस बारीमा, उयो हुन्छ नि त किरा फटेङ्ग्रा हुन्छ क्या रमाइराखेको हुन्छ है। अन्त हामी सबै टिपिसकेर पनि हामीले पत्ता पनि हल्का हल्का टिपिसकेका छौँ। चिचिराहरू मस्त लागिरहेछ है, एकदमै मस्त। हेर्नुहोस् न कस्तो मजाको मजाको लागिरहेछ है। मलाई चाहिँ यो चिचिरा लागेको साह्रै मनपर्छ। हेर्नुहोस् न के दामी है, हेर्नुहोस् न। अन्त हामीले इस्कुस बारीमा एकदम सफा गर्नु पर्ने हो, तर सफा चाहिँ गरेनौँ, किनभने त साथीहरू इस्कुसको भाउ आयो भने चाहिँ हामीलाई मजा लाग्छ हो सफा गर्नु। तर इस्कुसको भाउ आएन भने चाहिँ अल्छी लाग्छ, किन भन्नुहोस् त सफा गर्न पनि भाउ आउनु पर्यो, अल्छी हुँदैन है। त्यही भएर हामीले इस्कुसलाई सबै टिपटाप गरेर पारेर चाहिँ अनि पत्ता टिपेर ठिक्क पारेका छौँ मलहरू लगाएर। हेर्नुहोस् न हो, मल लगाएका छौँ हामीले, यस्तो प्रकारले लगाउँछौँ हामीले मल चाहिँ इस्कुसमा, तपाईँले देख्न सक्नुहुन्छ है। मलाई चाहिँ मजा लाग्छ, मलाई अरू भिडियो बनाउनुभन्दा पनि यस्तो सागसब्जीहरूको है बारीमा अर्ग्यानिक सागसब्जीहरूको बारेमा एकदमै मनपर्छ मलाई है। यो चाहिँ हाम्रो पछिको मेरो आउने पुर्खा मतलब पुर्खा होइन पुस्ताले पनि आउनेवाला भविष्यका छोराछोरीहरूले पनि सिकुन् भन्ने आशा राखेर मैले भिडियो बनाउँदैछु है, बनाएको छु। पछि गएर मेरो आमाले, मेरो बोजूले होइन, मेरो जेजू बोजूले बनाएको भिडियो भनेर देख्नु पाओस् भनेर आशा राखेर भिडियो बनाउँदैछु साथीहरू म चाहिँ है। अन्त यहाँबाट इस्कुसहरू मजाले फली देखिरहेको छ। यो चाहिँ हामी टिपिसकेर चाहिँ हल्का छ है। आज चाहिँ केही दिन अगाडि इस्कुस टिपिसकेको छौँ हामीले चाहिँ। अन्त अहिले चाहिँ हामीले छाटकाट गरेर राखेको सबै अलिकति छिपिएर टिपे चाहिँ राम्रो हुन्छ साथीहरू इस्कुस। अन्त कलिलो टिप्यो भने चाहिँ अलिकति टिप्दाखेरि बोरामा राख्दा जगमा राख्दा पनि अलिकति राम्रो हुँदैन। त्यही भएर चाहिँ हामीले टिपिसकेको र छाटकाट गरेर टिपिसकेको छ। इस्कुस टिप्दा पनि हामी छाटकाट गर्नु पर्यो साथीहरू है। अनि यहाँ पनि मस्त फलेको छ, हेर्नुहोस् न हो, कस्तो मजाले फलेको छ इस्कुसहरू, मजाले फलिदिएको छ। अन्त इस्कुस बारीमा हामीले काँक्रा रोप्छौँ, के के रोप्छौँ है। अन्त सागसब्जी पनि लाउँछौँ, तर यति बेला चाहिँ हुँदैन, पछि चाहिँ हुन्छ र इस्कुस रोप्दै गर्दाखेरि हुन्छ। अहिले चाहिँ यस्तो झारले परिरहेछ इस्कुस बारीलाई पनि, तर पनि यसलाई सफा गरे हुन्छ नगरे हुन्छ, तर पनि सफा गरे चाहिँ राम्रो। किनभने त यो जुन चाहिँ इस्कुस बारीमा चाहिँ जराहरू फैलिन्छ र जरा झार उखालिदियो सफा गरिदियो भने चाहिँ इस्कुसले मात्रै मल पाउँछ र इस्कुस धेरै फल्छ। तर साथीहरू अहिले हाम्रो घरमा मान्छे छैन, त्यही भएर अल्छी हुन्छ। अन्त हामीले चाहिँ यसरी मल चाहिँ लगाइदिएका छौँ वरिपरि सफा गरेर चाहिँ है। अन्त सफा गरेर यस्तो प्रकारले लगाइदिएका छौँ। अन्त यहाँनिर थोरै थोरै हामीले अरू सागसब्जी पनि लगाएको छौँ, यहाँ चाहिँ फर्सी पनि लगाएका छौँ साथीहरू, हेर्नुहोस् न हो। अनि फर्सी पनि लगाएका छौँ, फर्सी बारी पनि छ हाम्रोमा। अन्त फर्सी पनि रोपेका छौँ हामीले होइन। अन्त मकैहरू पनि रोपेका छौँ, धेरै छ सागसब्जी बारी, कचाकुचको एकै जग्गा, इस्कुस मात्र ज्यादा हुन्छ हाम्रोमा। अन्त अरू सागसब्जी एकदमै कम्ती हुन्छ, मकै बारी एकदमै कम्ती हुन्छ है। अन्त डुकु पनि खाउँ खाउँ लाग्दो, हेर्नुहोस् न हो, क्या मिठो है, हेर्नुहोस् न कति मजाको हावा आएर मस्त भइरहेछ, हेर्नुहोस् न। हावाले मजाले घाँसहरू हल्लाएको एकदमै राम्रो देखिन्छ। अन्त यहाँबाट इस्कुसहरू मजाको देखिन्छ, हेर्नुहोस् न हो, मजाको फलिरहेको छ। अन्त अब हामीले साथीहरू पैसाको बारेमा सोचेर पनि भएन नि त हो होइन, हाम्रो शरीरको बारेमा ख्याल राख्नु पर्यो। बजारमा सागसब्जी खाए पनि अब अलिकति ज्यादा फर्टिलाइजर भएको हुन्छ होइन, त्यही भएर हामीले आफै नै उगाएर खानु पऱ्यो, सागसब्जी ख्याल राख्नु पऱ्यो है, आफूले आफूलाई नै ध्यान राख्नु पऱ्यो, आफ्नो शरीरको ख्याल राख्नु पऱ्यो होइन। अन्त हामीले यहाँ पनि काँक्रा रोपेका छौँ, यता पनि राखिरहेका छौँ है इस्कुस बारीमा पनि। अन्त यता पनि हामीले फर्सी बारी मतलब फर्सी रोपेका छौँ, यस्तो बनाएका छौँ है। यता पनि फर्सी रोपेका छौँ। अन्त फर्सी बारी मकैबारीमा फर्सीहरू पनि छ पुरै है। अन्त मकैबारी पनि छ, यस्तो छ मस्त हो, मजाको छ। अन्त यहाँनिर काँक्राबारी छ, काँक्रामा पनि मतलब इस्कुस बारीमा काँक्रा रोपेका छौँ। अन्त है, अन्त यता चाहिँ मजाले फल्दैछ। अन्त यहाँ लौका पनि राखेका छौँ हामीले इस्कुस बारीभित्र। यसरी अलिकति फिटफाट गर्नु मिल्छ इस्कुस बारीमा, अलिकति पातला इस्कुस छ भने चाहिँ साथीहरू। अन्त यसरी चाहिँ हामीले लौका पनि राखेका छौँ है। धेरै प्रकारका सागसब्जी पनि लाउन सकिन्छ। लहरा भएको चिजहरू चाहिँ इस्कुस बारीभित्र हामी लौका र काँक्रा चाहिँ इस्कुस बारीमा लगाइदिएका छौँ। यहाँनिर चाहिँ साथीहरू हामीले मकैबारीमा यहाँ पनि पिँडालु पनि लगाएका छौँ। तर दुम्सी आएको थियो, अन्त दुम्सीले पनि दिमाग खराबै गरिदियो। अस्ति एक दुई च्याङ खाइदिएछ, के भन्छ पिँडालु खाइदिएछ। कोही बात नहीं, हो जाएगा, क्योंकि उनीहरूको पनि खेतीबारी छैन है, खेतीबारी छैन, उनीहरूको पनि खाओस् न त है, थोरै थोरै हल्का फुल्का। इस्कुस बारीभित्र पनि मकै एक दुईवटा चाहिँ हुन्छ है साथीहरू हो। अन्त यता चाहिँ मस्त फल्दैछ, मल पुगेको जस्तो हुन्छ है साथीहरू, हेर्नुहोस् न हो। यो चाहिँ मल पुगेको भनिन्छ यसलाई चाहिँ। यसलाई चाहिँ मजाले मल पुगेको। यहाँ चाहिँ किन भन्नुहोस् त साथीहरू, अस्ति हामीले के भन्छ तोरीहरू छरेको थियो हो, आलुहरू रोपेको थियो, त्यही भएर मल मस्त पुग्यो भने चाहिँ इस्कुस पनि यस्तो फल्छ। हेर्नुहोस् त साथीहरू, यो चाहिँ मल पुगेको बारी हो चाहिँ। यो गडा चाहिँ तल्लो गडा चाहिँ, यो तल्लो गडा चाहिँ मल नपुगेर त्यस्तो भएको। मल त प्रशस्त लगाएका छौँ साथीहरू हामीले, तर यहाँ चाहिँ बारी चाहिँ बाँझो भएको छ कि नखनेर, त्यही भएर चाहिँ इस्कुस नफलेको, थोरैमा हल्का हल्का फल्छ है। तर यो यहाँ गडामा चाहिँ हामीले पुरा आलु रोपेका थियौँ, तोरी छरेका थियौँ, मटर रोपेका थियौँ, हरेक चिजबिज रोपेका थियौँ। त्यही भएर इस्कुस पनि हेर्नुहोस् न साथीहरू कस्तो मजाले फल्छ, जहाँ मल पुग्छ त्यही फल्छ। हेर्नुहोस् न कस्तो चुम्पा चुम्पा फलेको छ है, यति धेरै जहाँ मल पुग्छ त्यहाँ मात्र फल्छ है साथीहरू। धेरै फर्टिलाइजर लाउने बारीमा भन्दा हाम्रो गाईको मल, बाख्राको मलहरू लगाएको पनि दामी फल्छ है साथीहरू। हेर्नुहोस् न हौ कस्तो मजाले फलेको छ है, झुम्पा झुम्पा भएर। अन्त यता पनि झुम्पा झुम्पा भएर फलेको छ, यता पनि हेर्नुहोस् न हो के मिठो मिठो फलेको छ इस्कुस पनि। मलाई चाहिँ मोमो मनपर्छ इस्कुसको, एकदमै मिठो लाग्छ इस्कुसको मोमो है। अन्त यता चाहिँ मकैबारीहरू छ। अन्त यो मकैबारीको बिच बिचमा हामीले अदुवा पनि रोपेका छौँ। हेर्नुहोस् न हो कस्तो मजाको भइदिएको छ। अन्त यो मकैबारीको बिच बिचमा हामीले अदुवा पनि लगाएका छौँ। हेर्नुहोस् त कस्तो दामी भइदिएको छ। तर अहिले अदुवाको भाउ के छ त्यो चाहिँ हामी जानेका छैनौँ। यहाँ कति के छ, कसैले 2000 रुपियाँ मन भन्छ, कसैले कति भन्छ, त्यो हामी बेचेको पनि छैनौँ है। अहिले यस्तो छ, मकै पनि राम्रै फलिदिएको छ भनौँ न, राम्रै छ है। अन्त फिलहाल मकै चाहिँ पाक्नै आँट्यो भनौँ न, एकदम दामी भइदिएको छ मकैहरू पनि है। हेर्नुहोस् न कस्तो मजाको है। अन्त मल पुग्यो भने यस्तो फल्छ है साथीहरू, यस्तो यस्तो जुम्पा जुम्पा छ क्या दामी हो। तर मल पुगेन भने चाहिँ हुँदैन। कोही पर मर्न आँटिरहेछ, हेर्नुहोस् न पर जानै आँटेछ। हेर्नुहोस् त क्या दामी फलेको यो चाहिँ मल पुगेर हो, क्या दामी छ यो चाहिँ। यता पनि दामी दामी छ, सबै नै दामी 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 नै भनौँ न है। हेर्नुहोस् न यताबाट चाहिँ मल पुगेर गुच्छा गुच्छा फलेको छ इस्कुसहरू। तर कति जग्गा चाहिँ मल नपुगेर, मतलब मल नपुग्नुको कारण भनेको मल त हामीले प्रशस्त हालेको छौँ नि, हेर्नुहोस् न हौ, प्रशस्तै लगाएका छौँ हामीले मल त। तर जुन बारी खनजोत भएको छैन नि साथीहरू, त्यो चाहिँ बिना काम हुन्छ, मल बेकारको। त्यही भनेको मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ है। अन्त हेर्नुहोस् न, यो बाँझो भएपछि यसमा मलजल नभएको बारी अलग्गै चिनिन्छ। यहाँनिरको बाँझो बारीमा घाँस अर्कै उम्रेको छ होइन, त्यो चाहिँ रुखो जमिन हो।
अनि मलिलो जमिनमा चाहिँ हेर्नुहोस् त, यहाँनिर मिठो मिठो रत्नेउलोको घाँसहरू, मतलब उयो घाँसहरू के भन्नु भने के भन्छ यसलाई चाहिँ मुखमा आएन, पछि भनौँला हजुरहरूलाई है। यता चाहिँ रुखो जमिनको घाँस अर्कै हुन्छ, मलिलो जमिनको बारी चाहिँ यस्तो हुन्छ है साथीहरू, हेर्नुहोस् त हो। अनि यो चाहिँ हाम्रो अस्ति एउटा केला चाहिँ काट्यौँ हामीले, एउटा चाहिँ माथि पाकेर पाक्न आँटेको छ, यो पनि पाक्न आँटेको छ केला पनि है। अन्त यता चाहिँ मल नभएको बारी चाहिँ यस्तो भनिन्छ, मतलब मल नभएकोमा चाहिँ यस्तो हुन्छ साथीहरू। हेर्नुहोस् न, यो चाहिँ रोग लागेको छ इस्कुसलाई, यसलाई सफा गर्ने बेला भएको छ। अन्त जब रोग लाग्छ नि साथीहरू, बिच छेउ मतलब यस्तो भित्रभित्र किरा परेको हुँदो रहेछ, मतलब यो मलमा चाहिँ मसिनो खालको किरा परेको हुँदो रहेछ। अन्त म चाहिँ अब यो यताबाट उकालो उकालो जाउँ भनेर सोचिरहेको छु। अनि यो माथिल्लो बाटोमा पनि राम्रै फल्दैछ, हल्का फुल्का। यो पुरानो बोटले राम्रो फल्दैन रहेछ साथीहरू, त्यही भएर मैले नयाँ बोट लगाइदिएको छु प्रायः जसो है। यता पनि छ, यो पनि सब गइसकेको छ। यहाँ यो बारीमा हामीले इस्कुस रोपेको पनि कति वर्ष भइसक्यो, त्यही भएर होला सायद है। यता छ इस्कुसहरू फल्दैछ। आज चाहिँ इस्कुसको बारीको भिडियो बनाउँदैछु साथीहरू। मेरो भिडियोलाई माया गरिदिनु होला। हजुरको मायाले म धेरै अगाडि बढ्ने मौका पाएको छु। Thank you so much साथ सपोर्टको लागि सबै मेरो वाइटी फ्यामिलीलाई thank you so much. यता चाहिँ यो पनि हामीले भर्खर मल लगाएको छौँ है साथीहरू, चाहिँ है एकदमै आलै छ मल। अन्त यो मल माग्यो भने चाहिँ यस्तो हुन्छ साथीहरू, जराको हेर्नुहोस् न, सेतो सेतो जरा चाहिँ यिनीहरूले चाहिँ मल मागेको हुन्छ, मल लगाइसकेको छौँ हामीले यहाँनिर। हेर्नुहोस् न। अन्त यो चाहिँ हामीले अब असार त लाग्दैछ, जेठदेखि सुरु हुन्छ भर्खर फल्न, मतलब जेठबाट चाहिँ हल्का फल्छ, अन्त असारदेखि चाहिँ अलिकति राम्रो फल्दै जान्छ, अनि साउनमा चाहिँ राम्रो हुन्छ साथीहरू इस्कुस पनि। मलाई चाहिँ इस्कुस चाहिँ पछि छिप्पिएपछि चाहिँ उसिनेर खानु मनपर्छ इस्कुस है, अनि मोमो खानु मनपर्छ। तपाईँहरूलाई चाहिँ इस्कुसको मोमो मनपर्छ कि सब्जी मनपर्छ, कमेन्ट गर्नुहोस् है साथीहरू है। अन्त यो पनि फल्दैछ मजाले है। इस्कुस त ठुल्ठुलो भन्दा सानो सानो ठिक्क ठिक्कको चाहिँ मतलब मिठो पनि हुन्छ, मतलब ज्यादा पनि फल्छ साथीहरू। यो चाहिँ अलिक ठुल्ठुलो अलिक पातलो फल्छ यो चाहिँ। यहाँ पनि उस्तै उस्तै छ, मल लगाइरहेछौँ हामीले, यहाँ पनि मल लगाइरहेका छौँ यहाँ पनि हो। अन्त तपाईँहरूलाई आज चाहिँ म हल्का देखाउन आएको इस्कुस यतिको फल्दैछ भनेर है। अन्त मलाई चाहिँ एकदमै मनपर्छ यस्तै भिडियो बनाउनु। मलाई त्यो अरू भिडियो चाहिँ बनाउनु त्यति साह्रो बनाउनु आउँदैन, मतलब आउँथ्यो होला, तर मलाई इच्छा लागेको नै यस्तै भिडियो बनाउनु मनपर्छ। मलाई हरियाली भएको एकदमै मनपर्छ है। मलाई फलफुलबारी, यस्तै खेतीबारीहरू पुरा मनपर्छ। अन्त के भन्छ, मलाई फुलबारी मनपर्छ, खेतीबारी मनपर्छ, एकदमै मनपर्छ है। अन्त मलाई यताउता घुम्नु गयो भने पनि मलाई चाहिँ यस्तो मनपर्छ कि साथीहरू, मलाई चाहिँ हरियाली भएको एकदमै फुलबारीको गार्डनहरू मनपर्छ है, त्यस्तै मनपर्छ। यहाँ पनि हल्का हल्का फल्दैछ। अनि म चाहिँ साथीहरू इस्कुसहरू त पनि काचाकुचुकै पारेर रोपिदिइहाल्छु हो, तर पनि मेरो हस्बेन्डले भन्नुहुन्छ कि भाँडाकुटी खेलेको हो भन्छ नि, अन्त पनि मजाले फलेपछि हेर्नुहोस् न, मैले भाँडाकुटी खेलेको अनि पनि फल्दैछ, यो पनि भाँडाकुटी खेलेर रोपेको हो भन्थ्यो। अन्त हो नि भनिदिएँ होइन। अन्त अहिले चाहिँ के भनेर बाँडिदिएछ हेर्नुहोस् त, तिमीले रोपेको इस्कुस त दामी फलेछ हौ भन्छ हो। अन्त म चाहिँ मजाले रोपिदिन्छु। उकालो उकालो बाटो छ, साह्रै पर्छ उकालो जानु मलाई चाहिँ, अलिकति कमजोरी भएर होला उकालो जानु बहुत कठिन पर्छ साथीहरू। बलियो मान्छे भए त जुरुक्क उठेर हिँड्थ्यो होला कि, तर मलाई चाहिँ गाह्रो पर्छ एकदमै। आम्मा, पुरा दम बढेको जस्तो भयो। अब उकालो जानु बहुत कठिन पर्छ साथीहरू मलाई। म अलिकति डिल पनि उक्लिन सक्दिनँ, बहुत कठिन पर्छ साथीहरू मलाई। ज्यादा बसेर है, म ज्यादा मोबाइल चलाउँछु, त्यही भएर होला। अन्त यो लाइन पनि हामीले टिपिसकेको छौँ है, छाटकाट गरेर इस्कुस बारीहरू सबै नै। अन्त यता पनि हामीले मल लगाइसकेको छौँ सबै नै हो, मल लगाएर। अन्त सबै रेडी भएको छ। मल चाहिँ महिनामा हामीले एकपल्ट लगाउँछौँ। इस्कुस बारीमा मलहरू लगाउँदाखेरि चाहिँ हामीले साथीहरू एक महिनामा चाहिँ एकपल्ट मात्रै लगाउँछौँ, बार बार लाउँदैनौँ, ज्यादा लाउँदैन है। ज्यादा गाईको मल भयो भने हौसिन्छ इस्कुसहरू। एक महिनामा एकपल्ट मल लगायो भने पुगिहाल्छ है, ज्यादा लगाउनु परेन। महिनामा एकपल्ट चाहिँ गाईको मल एउटा झ्याङमा हामी चाहिँ दुई डोको लगाउँछौँ फुल फुल। यसमा हामीले दुई डोको लगाउँछौँ फुल फुल। अन्त फलेको छ भनौँ न मजाले। अन्त यहाँबाट चाहिँ तपाईँहरूलाई म फुल पनि देखाउने छु है, डल्लै मचान पनि अहिले। अन्त मजाको देखिन्छ हेर्दाखेरि चाहिँ, बनाउँदाखेरि चाहिँ राम्रो देखिन्न, हेर्नुहोस् न हो, डल्लै बनिसकेपछि क्या मजाको देखिन्छ। अन्त अझै माथि पनि जाँदैछौँ, यता पनि मजाको फलिदिँदैछ, मतलब ढाकिसकेको छैन इस्कुसले, पछि ढाकिसकेपछि अझै मजाको टिप्नु मजा रहर लाग्छ, रहर लाग्दो फल्छ मजाले है। अन्त यता पनि हुँदैछ हल्का फुल्का, हल्का फुल्का हुँदैछ है। तर यो माथि सिरान गराएर चाहिँ अलिकति धोका दियो, थोरै नै अलिकति धोका दियो, अलिक हल्का फलिदियो है, मजाले फलिदिएको छ। उता पनि छ है। अन्त उकालो भनेपछि यस्तो यति उकालो पनि हिँड्नु अल्छी लाग्छ साथीहरू मलाई। मलाई चाहिँ तेर्सो बाटो खालि मनपर्छ, उकालो भनेपछि रिङ्गटा चलेर आउँछ। हेर्नुहोस् न मजाले फलिँदैछ, यता पनि मजाले फलिदिएको छ। तलबाट आएको उकालो थाके पनि अब चाहिँ। अन्त कोही चाहिँ राम्रै फलिँदैछ, कोही कस्तो हुँदैछ है साथीहरू। अन्त जुन चाहिँ हामीले असोज कार्तिकभित्र रोपेको इस्कुस चाहिँ राम्रै फल्छ, फलिदिएको छ साथीहरू होइन। जुन चाहिँ पुरानो बोट छ त्यसलाई चाहिँ हटाउने समय भएको छ। अन्त यो पनि हाम्रो चाहिँ पुरानो बोट हो, यसले पनि फलिदिएको छैन है। हेर्नुहोस् न, पानी पनि पऱ्यो, अब चाहिँ घर जानु पऱ्यो भनेर सोच्दैछु। पानी पर्न लाग्यो, हाम्रो ठाउँमा चाहिँ पानी चाहिँ ज्यादा नै पर्छ साथीहरू है। म पनि माथि नै आइपुगेँ, अब चाहिँ म माथि नै आइपुगेँ है। अब चाहिँ म घर जाँदैछु। बाख्राहरू कराएर दिमाग खराब गर्छ। हेर्नुहोस् न कस्तो मजाको भइरहेछ, पानी पर्न लाग्यो। अब चाहिँ म घर जान्छु यहाँबाट, त्यसै त्यसै हाम्रो घर पुग्छ साथीहरू। मजाको फलिँदैछ। आमा कति गाह्रो परेको यहाँ आइपुग्नलाई पनि। अब बिस्तारै बिस्तारै पानी पऱ्यो साथीहरू, अब म भिज्ने वालै छु। अब चाहिँ कति चाहिँ सानो खालको छ साथीहरू, यो चाहिँ पुरा फल्छ, पुरा भन्दा पनि पुरा फल्छ हो। अन्त यता चाहिँ फल्दैन, कस्तो धोका दियो यो दुइटा बोटले चाहिँ, यस्तो रिस उठ्ने भयो कि त साथीहरू, पुरा रिस उठ्ने भयो। सबै नै फल्दैन, कति जग्गा फलिदियो। अन्त यता चाहिँ एउटा पनि फल्दैन, हेर्नुहोस् न। अब चाहिँ म घर गएको, यता चाहिँ एउटा फल्दैन साथीहरू, पानी पनि पऱ्यो हो। अब चाहिँ म घर जाँदैछु। अब चाहिँ घर फर्केको, पानीले परेर अहिले म भिज्यो भने, ज्वरो आयो भने फेरि दिमाग खराब हुन्छ हो। त्यही भएर तपाईँहरूसँग म जाँदैछु साथीहरू घर। अब चाहिँ घर जान लागेको है साथीहरू। पानी परेर यस्तो भयो, हेर्नुहोस् न, दिन खराब भइदियो। आमा हो, पानी कत्रो पऱ्यो साथीहरू, पानी पऱ्यो, पानी परेर एकदमै खराब गरिदियो। अब चाहिँ म घर जाँदैछु, पुग्न आँट्यो भन्दा हुन्छ। अब चाहिँ पानी पऱ्यो साथीहरू, हेर्नुहोस् न, कस्तो रड्डी भइदियो,